हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम पुष्कल पौडेल।
पुष्कल पौडेल।
हजुर, चौकुने गाउँपालिका वडा नम्बर 2 लगाम।
हजुर, लगाम होइन?
हजुर,
यो मूर्तिहरू तपाईँले बनाउनु भएको, कहाँ सिक्नुभयो यो?
यो मैले आफै नै सिकेको घरतिर।
आफैले?
अब यहाँ।
पाठक हो। मै पन्चपुरी नगरपालिका वार्ड नम्बर 5 अन्तर्गत यहीँको निवासी हुँ। र यो अहिले हामी पन्चपुरी नगरपालिका वार्ड नम्बर 5, यो शिवधाम क्षेत्र भन्छ यसलाई, शिवधाम हो।
अहिले हामी कुन ठाउँमा छौँ? हामी यो परिसर। हजुर,
यसको सुरुवात चाहिँ यहाँको अग्रजहरूले कोटिहोम सञ्चालन गरेर यो ठाउँलाई कोटिहोमको मार्फतबाट चाहिँ पुण्यभूमि बनाएर सुरुवात चाहिँ गर्नुभयो। यो विगत 16-17 वर्ष अगाडिदेखि नै यसको सुरुवात भयो।
त्योभन्दा पहिलादेखि यस्तो के मठहरू
त्यसको थिएन, 16-17 वर्षभन्दा अगाडि यसको खासै त्यस्तो ठुलो महत्त्व केही थिएन। 1600 त्यो बेला अब एउटा धार्मिक केन्द्रको स्थापना बनाउनुपर्छ, धार्मिक र त्यसलाई पर्यटन मोडललाई पनि लानुपर्छ भनेर यसको सुरुवात विधि चाहिँ कोटिहोम महायज्ञ सञ्चालन गरेर यसको सुरुवात चाहिँ गरिया हो, भूमि पूजन गरेर सुरुवात गरिया हो।
भूमि पूजन गरेर भनौँ न।
र त्यो
यो के के छ यहाँ, के के बनाउने तयारीमा हुनुहुन्छ? यसको भोलि कस्तो तयारी अवस्थामा तयार हुन्छ यो
अब यसलाई दुईटा मोडलमा ढाल्न खोजेको छ, एउटा धार्मिक मोडलमा र एउटा पर्यटन मोडलमा, होइन।
धार्मिक पर्यटन प्रबन्धन गरेर?
धार्मिक अब समग्रमा धार्मिक पर्यटन प्रवर्धन गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ यसको डिजाइन भएको छ। यसको करिब करिब 103 रोपनी क्षेत्रफलमा यसको जमिन छ यो शिवधाम धार्मिक संस्थाको। 103 रोपनी मध्ये यसलाई विभिन्न क्षेत्रमा विभाजन गरिएको छ। अब मन्दिर क्षेत्रहरू, मूर्ति क्षेत्रहरू, अलिकति पार्किङ क्षेत्र,
यहाँ कतिवटा मूर्तिहरू निर्माण गर्ने योजना हो यो?
मूर्तिहरूको विशेष त हिन्दू धर्मसँग जोडिएका अब प्रमुख देवी देवताहरू जो हुनुहुन्छ उहाँहरूको अब सबैको अब मूर्तिहरू बनाउन सकिन्छ कि भन्ने चाहिँ अब उद्देश्य अनुसार एक व्यक्ति एक संरचना, एक परिवार एक संरचनाको अवधारणा अनुसार यो निर्माण चाहिँ भइरहेको छ।
ए,
अब जस्तो हजुर
त्यसरी लगानी गर्नुभएको छ यहाँ। यसमा कुनै निकायहरूको अथवा सरकारी निकायहरू कसैको लगानी छ कि स्थानीयहरूले नै
अब यस्तो सरकारी निकायको कुराहरू बिस्तारै अब अगाडि चाहिँ बढिरहेछ। अहिले पनि 108 धारा र 108 शिवलिङ्ग र एक दुईवटा मन्दिरहरू पनि सरकारी तौरबाट बनेको हो।
जाने गरिरहेको छन्?
होइन, यो सर्वसाधारण छुट्टै भनेको अब धार्मिक केन्द्र हो, यहाँ त अब सधैँ ओपन चाहिँ हुन्छ। अब यो धार्मिक केन्द्रमा अब यति बजीदेखि यति बजीसम्म खुल्ने यस्तो आदि इत्यादि पूजापाठका नीति नियमहरू होलान्। अब प्रवेश गर्नको लागि अब बाहिरबाट आउने श्रद्धालुहरूको लागि, भक्तजनहरूको लागि जुनसुकै बेला पनि यो खुल्ला छ।
यसको त्यस्तो गुरु योजना केही छ ठ्याक्कै?
अब गुरुजना भन्नाले ठ्याक्कै अब सरकारी तौरबाट चाहिँ अब के कति गरेको छ त्यति त त्यो थाहा भएन। बनाएर त कता डिपिआर सिपिआर के के गरे हम भन्ने त कुरा त ल्याउँछ ल्याउनु त होइन। अब तर त्योभन्दा पनि विशेष गरी अब हामीले नै एउटा सामान्य प्लानिङ गरिदिएर अब समुदायका व्यक्तिहरूलाई अब कन्भिन्स गरेर ल तपाईँको तर्फबाट यो चिज निर्माण गरिदिनुहोस्, यहाँको धामको एउटा धार्मिक महत्त्व पनि बढ्छ र पर्यटन महत्त्व पनि बढ्छ, दुईटै कुरालाई प्रमोट गर्न सकिन्छ भनेर त्यसै क्रमशः हो अब प्लस हुँदै गइरहेको स्थिति छ, भइरहन्छ।
ए ए
र बाटोको नितान्तै किनारमा पनि छ यो, अनि बाटोबाट हिँडेको जति पनि हुनुहुन्छ पहिला यसको नजर आँखाको नजर यसमा परिहाल्छ। त्यसकारण अब यसलाई अब धार्मिक पर्यटनको महत्त्वको हिसाबले र धर्मसँग जोडिएका र पर्यटनसँग जोडिएका महानुभावहरू जति हुनुहुन्छ देश विदेशमा बस्नेहरू आएर कम्तीमा एकचोटि अध्ययन गरिदिनुहोस्, हेरिदिनुहोस् होइन।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम नगेन्द्र बादशाही, यो पन्चपुरी नगरपालिका वार्ड नम्बर 5 को म वडा अध्यक्ष।
हजुर।
अनि अब यो हामी हिन्दू धर्मावलम्बी भएको कारणले गर्दाखेरि अब यो पञ्चपुरीकै ब्याकबोनमा रहेको यो एउटा सुन्दर भनौँ न शिवधाम कोटियो मन्दिर हो यो। यसमा विभिन्न प्रकारका तपाईँका मूर्तिहरू स्थापना भइसकेका छन् र अब 108 धाराहरू चाहिँ स्थापना हुँदैछ, स्थापना हुने क्रममा छ र 108 शिवलिङ्गहरू पनि तयार हुँदैछ र सत्सङ्गको भवन 1 करोड बराबरको लगानीमा फाउन्डेसन तयार भएको छ, भर्खर सुरु हुँदैछ। र यहाँ चाहिँ मलाई लाग्छ पश्चिमकै सुर्खेत जिल्लाको पश्चिमकै एउटा नमुनाको रूपमा पर्यटकीय क्षेत्र बन्ने हामीले अभिलाषा गरेका छौँ र पन्चपुरी नगरपालिकाले पनि यसमा एकदम दिलो ज्यान दिएको छ। र मैले वडा अध्यक्षले जति सक्छु मेरो वडामा भएका बजेटको 50% यसैमा लगानी भएको छ। र आगामी यसमा अहिले त करिब करिब 42-45 लाख रुपियाँ लगानी भएको छ र यहाँ व्यक्तिबाट पनि करिब करिब तपाईँको 1 करोड जति लगानी भएको छ।
अहिलेसम्म कति जति लगानी भयो वडाबाट भइसकेको छ?
प्रत्येक मूर्तिहरू चाहिँ व्यक्तिबाट नै यहाँ लगानी भएको छ। मलाई त जहाँ
सम्बन्धित पालिका अथवा सम्बन्धित मन्त्रालयसँग यहाँको अनुरोध के छ?
सम्बन्धित मन्त्रालयमा, प्रदेश मन्त्रालयमा धेरैपल्ट रिक्वेस्ट गर्यो। हामीले एउटा यो वन मन्त्रालय, पर्यटन तथा वन मन्त्रालयबाट चाहिँ यो दुर्गा मन्दिरको स्थापना भयो करिब करिब 10 लाख बराबरको। र अब यहाँ चाहिँ एउटा वृद्धाश्रम पनि छ वृद्ध वृद्धाहरूको लागि, त्यो अपूर्ण रूपमा छ, 20 लाख रुपियाँ परेको हो, तर चाहिँ झ्याल ढोकाहरू निर्माण भइसकेको छैन। अनि गुरुकुल शिक्षालय पनि छ यहाँ र विद्यार्थीहरू 12-14 जना विद्यार्थीहरू पनि छन् र यो छात्रावास पनि निर्माण भएको, त्यो पनि अधुरो छ। यसलाई
जस्तो एउटा धार्मिक पर्यटन प्रवर्धन गर्न लागिराख्नु भएको छ तपाईँहरू,
हजुर यो धार्मिक पर्यटनकै रूपमा चाहिँ भएको छ र यहाँ धेरै कुराहरू बाँकी छन् र करिब करिब बन्ने क्रममा पनि छन् र व्यक्तिको इच्छा मुताबिक प्रत्येक व्यक्तिले अस्ट्रेलिया, अमेरिका, कोरियातिर गएका साथीहरू र यहीँका स्थानीय मन भएका र हिन्दू धर्मावलम्बीहरूले प्रत्येक मन्दिर जसै देख्नुभयो मूर्तिहरू, अब यहाँ चाहिँ 80-90 हजार रुपियाँ लगानी गरेर चाहिँ यो हनुमानको मन्दिर छ, त्यस्तै राम सीताको मन्दिर मूर्ति छ, यस्तै प्रकारका मूर्तिहरू पनि स्थापना भयो। प्रत्येक व्यक्तिका हुन्, व्यक्तिबाट लगानी भएको हो स्वतःस्फूर्त यस रूपमा।
स्वतःस्फूर्त रूपमा लगानी गर्नु भएको छ।
अहिले पनि एउटा प्रतीक्षालय बनाउनुको निमित्त हाम्रो शान्ति सुनार हुनुहुन्छ, उहाँलाई ल्याएर आएको छौँ र एउटा प्रतीक्षालय मान्छेहरू बस्नको लागि उहाँले बनाउने भनेर अहिले शिलान्यास गर्नको लागि आएको म र उहाँले बोलाउनु भयो र उहाँले पनि व्यक्तिले आफ्नै व्यक्तिबाट निर्मित बनाउने भन्ने उद्देश्यमा आउनु भएको छ।
ए
र यसमा केही बनाउँदाखेरि आफ्नो मरेर गए पनि यसको सम्झना स्वरूप चाहिँ रहनेछ भन्ने मैले आशा दिएको छु र प्रत्येक व्यक्तिले त्यो चाहिँ गर्ने म अभिलाषामा छु र नेपालभरि नै सकभर त एउटा मन भएको व्यक्तिले यहाँ चाहिँ त्यो बनाओस् र मूर्तिहरू स्थापना गरोस् भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम पुष्कल पौडेल।
पुष्कल पौडेल।
हजुर, चौकुने गाउँपालिका वडा नम्बर 2 लगाम।
हजुर, लगाम होइन?
हजुर,
यो मूर्तिहरू तपाईँले बनाउनु भएको, कहाँ सिक्नुभयो यो?
यो मैले आफै नै सिकेको घरतिरै।
आफैले?
मलाई धेरै ठाउँमा सोध्नुहुन्छ यो मूर्तिहरू बनाउँछु भन्दाखेरि तपाईँको थर के हो भनेर एक दुई ठाउँमा म
कसरी? त्यो कारणले गर्दा तपाईँलाई कहिले त्यस्तो दुर्व्यवहार अथवा अरू केही मान्छे सोचेको त्यस्तो केही महसुस गर्नुभएको छ कहिले?
त्यस्तो भएको छैन। त्यही मूर्तिहरू बनाउँछु भन्दा थर सोधेको एक दुई ठाउँमा त्यस्तो छ।
सुरुमा कहाँ बनाउनु भयो मूर्ति तपाईँले?
सुरुमा मैले यता सेती कर्णाली दोकानको यो शिव मन्दिरमा शिवजीको मूर्ति बनाएँ, त्यसपछि सुरु भएको यो।
यो कला यसो गर्नुपर्छ भन्ने कसरी सुरुवात गर्नुभयो?
त्यही मूर्ति बनाइसकेपछि सबैले धेरै राम्रो भयो भनिसकेपछि बनाउन पर्दो रहेछ कि बनाउनु पर्छ भन्ने।
पहिलो मूर्ति कसको थियो?
हजुर, शिवजीकै मूर्ति थियो।
पहिलो मूर्ति कसको थियो?
शिवजी
जस्तो यो के घरमा यस्तो धार्मिक क्रियाकलापहरू त्यस्तो केही हुन्छ?
घरमा बुवाले मन्दिर बनाउनु भयो। मन्दिर बनाइसकेपछि मूर्ति ल्याउने कुरा भएपछि म बनाउन सक्छु कि ल्याइदिनु सामानहरू भने, अनि त्यहाँबाटै बनाउनु सुरु गरेको। अलि धेरै दिन लाग्यो त्यो बनाउन, तर ठिक ठिकै भयो।
ढुङ्गाकै थियो त्यो?
सिमेन्टकै।
सिमेन्टकै थियो।
हजुर,
ढुङ्गा पनि बनाउनुहुन्छ?
ढुङ्गाहरूको दुई चारवटा बनाएँ, अलिक बढी माग अलि सिमेन्टकै छ त्यो।
कि व्यवसाय नै गर्नुहुन्छ कि यसरी मूर्ति बनाउँदै हिँड्नुहुन्छ?
यो मूर्ति बनाउँदै जहाँ जहाँ माग हुन्छ त्यहीँ बनाउँछु।
बना जाने। अहिलेसम्म कति जति बनाउनु भयो?
अहिलेसम्म त लगभग अब 300 जति पुग्छ होला।
300 जति। यहाँ
धेरै ठाउँमा उता पूर्वतिर पनि गएँ, यता माथितिर रुकुम रोल्पातिर पनि गएँ, यता पश्चिमतिर।
यसको लागि के तालिमहरू लिनुभएको छ कहिले?
मैले लिएको छैन,
यो तपाईँको आफ्नै स्वज्ञान हो। यो
आफै आफ्नै ज्ञानले।
बनाइसकेपछि के भन्नुहुन्छ स्थानीयहरू?
स्थानीयबाट अहिलेसम्म बहुत राम्रो, धेरै राम्रो छ भन्ने मात्रै आएको छ। भएन यो राम्रो भएन भन्ने अहिलेसम्म आएको छैन।
यो सिपलाई अझै बढावा दिनको लागि तपाईँलाई के चिज भइदियो भने सजिलो हुन्छ?
यसको लागि त्यही हो, अलि आधुनिक मेसिनहरू पनि पाइन्छ, अनि त्यही सामानकै कमी हो।
तालिमहरू, सामान,
अब हामीले सामान्य एउटा राम्रो मूर्ति बनायो भने त्यसको लागि इन्डियै जानुपर्ने, थोरै सामानको लागि वहाँ पुग्नुपर्ने भएर त्यही समस्या। अरू त जस्तै अहिले मैले फाइबरको बनाउनु खोजेको थिएँ, त्यो नेपालमा बुटोलमा मात्रै पाइँदो रहेछ।
ए फाइबरको रेसाहरू हालेर
बुटोलमा मात्रै हजुर पाइँदो रहेछ। त्यही यो सामानकै कमी हो नेपालमा यहाँ।
आफूले बनाएको मूर्ति हेर्दा कस्तो लाग्छ
असाध्यै म आफैले धन्यवाद भन्छु लास्टमा।
आफैलाई?
म सुरुमा यस्तो बन्छ जस्तो लाग्दैन, बनिसक्यो भने एकदम गर्व लाग्छ।
आफूलाई।